नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेकपा एमालेको केन्द्रीय समितिको बैठकले सर्वोच्च अदालतको फैसलाका सम्बन्ध लगायत 4 प्रस्ताव पारित। पार्टी एकतालाई हरसम्भव प्रयास गरिने अध्यक्ष केपी शर्माको भनाई। मुस्लिम धर्मावलम्बीको दोस्रो ठूलो चाड बकरीद हर्षोल्लासका साथ मनाए। धरान 3 जामे मस्जिदमा एक अर्काबीच शुभकामना आदान प्रदान। नेपाली काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाको 39औं स्मृति दिवसमा धरानमा विविध कार्यक्रम। बीपी कोइरालाको शालिगमा माल्यार्पण र विचार गोष्ठी सम्पन्न। नेकपा एमाले शेरबहादुर देउवालाई विश्वास मत हाल्ने 22 जना सांसदलाई स्पष्टीकरण। स्पष्टीकरणको कुनै अर्थ नभएको माधव कुमार नेपालको भनाई। सुनसरीको धरान स्थित मालपोत कार्यालयका 2 जना कर्मचारीमा कोरोना संक्रमण, एक साताका लागि कार्यालय बन्द। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र नेपाल सरकार बीचको 3 बुँदे सहमतिमध्ये बन्दी रिहा कार्यान्वयन नभएको जिल्ला नेताको भनाई। सुनसरीका अझै 4 जना बन्दी झुम्का जेलमा। र सुनसरीको धरानमा 47 जना सहित प्रदेश 1 मा 467 जना कोरोना संक्रमित थपिए। अब समाचार विस्तारमा। नेकपा एमालेको केन्द्रीय समितिको बैठकले सर्वोच्च अदालतको फैसलाका सम्बन्ध लगायत 4 प्रस्ताव पारित गरेको छ। हिजो बसेको बैठकले सर्वोच्च अदालतको फैसलाले शक्ति पृथकीकरणको अवस्थालाई खलबलाएको, पार्टी स्वतन्त्रता र दलीय प्रणालीलाई आँच पुर्याएको ठहर गरेको छ। पार्टी प्रवक्ता प्रदीप गेवालीका अनुसार पार्टीको 41 महिने अवधिको समीक्षा गर्दै सरकारले ऐतिहासिक काम गरेको ठहर गरेको छ। विभिन्न प्रतिकूलता बीच पनि संघीयतालाई कार्यान्वयन गरेको, नयाँ नक्सा प्रकाशन गरेको, पृथकतावादको अन्त्य गरेको, अशान्ति मचाउने शक्तिलाई शान्तिपूर्ण राजनीतिमा ल्याएको प्रस्ताव गरेको छ। त्यस्तै पार्टी प्रतिपक्षमा बसेर सशक्त भूमिका निर्वाह गर्ने प्रस्ताव पनि बैठकले पारित गरेको छ। बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले पार्टी एकताका लागि अन्तिमसम्म प्रयास गर्ने बताएको प्रवक्ता गेवालीले जानकारी दिनुभयो। साउन 5 गतेको मिति राखेर पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल सहित 22 जना सांसदलाई स्पष्टीकरण सोधिएको छ। उक्त स्पष्टीकरणलाई लिएर नेपालले कुनै अर्थ नभएको प्रस्ट्याउनु भएको छ। मुस्लिम धर्मावलम्बीको दोस्रो ठूलो चाड बकरीद हर्ष उल्लासका साथ मनाएका छन्। कोरोना महामारीका कारण यसपटक भीडभाड नगरिकनै बकरीद मनाएका हुन्। बुधबार धरान 3 को जामे मस्जिदमा नमाज पढ्दै एक अर्काबीच गला मिलाउँदै शुभकामना साटासाट गरेका थिए। विशेष गरेर मुस्लिम देश तथा अन्य देशहरूमा पनि बकरीदमा सार्वजनिक बिदा दिने गरिएको छ। यसपटक नेपाल सरकारले पनि बकरीदको सार्वजनिक बिदा दिएको थियो। यस क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले बकरीदको शुभकामना दिनुहुँदै स्वास्थ्य मापदण्ड पालना गरेर ईद मनाउन आग्रह गर्नुभएको छ। यस्तै स्थानीय सरकार धरानका नगर प्रमुख तिलक राईले पनि बकरीदको शुभकामना दिनुभएको थियो। उहाँले एक विज्ञप्ति जारी गर्दै ईद उल अजहाको अवसरमा देश विदेशमा रहेका मुस्लिम दाजुभाइ, दिदीबहिनी तथा आमा बुवामा सुख, शान्ति एवं समृद्धिको शुभकामना व्यक्त गर्नु भएको हो। नेपाली काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाको 39औं स्मृति दिवसमा धरानमा विविध कार्यक्रम गरिएको छ। नेपाली काङ्ग्रेस नगर समितिले बुधबार बिहान धरान 20 को बीपी पार्कमा निर्माण गरिएको शालिगमा माल्यार्पण गर्दै कार्यक्रमको प्रारम्भ गरिएको थियो। कोइरालाको पूर्ण कदको प्रतिमामा काङ्ग्रेसका जिल्ला केन्द्र र नगर तहका नेताहरू सहभागी रहनुभएको थियो। त्यसक्रममा नेपालमा प्रजातन्त्र प्राप्तिका लागि शहादत प्राप्त गरेका शहीदहरूको सम्झना गरिएको थियो। यस्तै दिउँसो पार्टी कार्यालयमा एक कार्यक्रम गरिएको थियो। निर्माणाधीन पार्टी कार्यालय बलबहादुर राई भीमबहादुर तामाङ स्मृति प्रतिष्ठान भवनमा विचार गोष्ठी कार्यक्रम गरिएको थियो। प्रदेश 1 सभामा प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसका नेता राजीव कोइराला लगायतको उपस्थिति रहेको थियो। धरान 2 निकेतन गल्ली स्थित बलबहादुर राई भीमबहादुर तामाङ स्मृति प्रतिष्ठान भवन कांग्रेस नगर सभापति तथा मेयर तिलक राईको सक्रियतामा निर्माणाधीन रहेको छ। धरान 18 की वडा सदस्य दिलकुमारी राईले जग्गा प्रदान गरेपछि त्यहाँ 2.5 तले भवन निर्माण भइरहेको हो। नेकपा एमाले शेरबहादुर देउवालाई विश्वास मत हाल्ने 22 जना सांसदलाई स्पष्टीकरण सोधेको छ। स्पष्टीकरण पत्रमा 5 गतेको मिति राखेर हिजो मात्र पठाइएको छ। पार्टीको हित विपरीत विभिन्न भेला गरेको, गुटगत गतिविधि सञ्चालन गरेको र विपक्षी गठबन्धनमा सामेल भई अपराधजन्य निर्णय गरेको भन्दै अध्यक्ष केपी शर्मा ओलीले स्पष्टीकरण सोध्नु भएको हो। देउवालाई विश्वासको मत दिनेमा नेता माधव नेपाल सहित जीवनराम श्रेष्ठ, कृष्णलाल महर्जन, विरोध खतिवडा, भवानी खापुङ, मुकुन्द नेउपाने, रामकुमारी झाँक्री, कल्याणी खड्का, निरादेवी जैरू, कलिला खातुन, पुष्पकुमारी कर्ण कायस्थ, सरला यादव, लक्ष्मी चौधरी र मेटमणि चौधरी थिए। त्यसैगरी ओली पक्षबाट गोपाल बम, धनबहादुर बुढा, पार्वती विसङ्खे, समिना हुसेन, प्रेम आले, कृष्णकुमार किशन श्रेष्ठ, बिना बुढाथोकी र हिरा केसी रहेका थिए। यता माधव कुमार नेपालले अध्यक्ष ओलीले स्पष्टीकरण सोध्नुको कुनै अर्थ नभएको बताउनुभयो। अदालतको फैसलामा सांसदको विवेक प्रयोग गर्न पाउने भनेकाले स्पष्टीकरणको अर्थ नभएको उहाँले बताउनु भएको रघुजी पन्तले बताउनुभयो। पार्टी एकता भइरहेको समयमा स्पष्टीकरण सोधिनुलाई नेपाल समूहले भाँजो हालेको रूपमा बुझिएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुनसरीको धरान स्थित मालपोत कार्यालयका 2 जना कर्मचारीलाई कोरोना संक्रमण देखिएपछि एक साताका लागि कार्यालय बन्द गरिएको छ। कार्यालयका कम्प्युटर अपरेटर र खरिदारलाई कोरोना संक्रमण पुष्टि भएको हो। साउन 7 गतेबाट 13 गतेसम्म कार्यालय बन्द रहने मालपोत कार्यालय धरानका अधिकृत गणेश कुमार ढकालले जानकारी दिनुभयो। अन्य कर्मचारीमा पनि कोरोनाको लक्षण देखिएकाले तत्काल बन्द गर्नु परेको उहाँले बताउनुभयो। एक साताको अवस्था हेरेर खोलिने बताउनुभयो। त्यस्तै धरान 15 की 40 वर्षीय महिलाको कोरोना संक्रमणका कारण ज्यान गएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचाररत महिलाको हिजो ज्यान गएको प्रतिष्ठानका सहप्रवक्ता डाक्टर चूडामणि पोखरेलले जानकारी दिनुभयो। मृतक महिलाको कलेजोमा समस्या रहेको थियो भने असार 30 गते प्रतिष्ठानको कोभिड अस्पतालमा भर्ना गरिएको थियो। धरानका शारीरिक रूपमा अशक्त व्यक्तिलाई व्हीलचेयर सहित आवश्यक सामग्री वितरण गरिएको छ। धरान उपमहानगरपालिकाको सामाजिक विकास महाशाखाका अनुसार शारीरिक रूपमा अशक्त भएका व्यक्तिहरूलाई wheelchair, Baisakhi toilet wheelchair, L stick, hearing aid हिजो वितरण गरिएको हो। नगर प्रमुख तिलक राईले सामग्री वितरण गर्नुभएको हो। अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम अन्तर्गत प्रदेश सरकार, धरान उपमहानगरपालिका र करुणा फाउन्डेसनको संयुक्त साझेदारीमा कार्यक्रम सञ्चालनमा ल्याइएको हो। अपाङ्ग भएर बिरामी भएकालाई उपचारका लागि वडा वडामै सामाजिक विकास महाशाखासँग समन्वय गरेर सहजकर्ता तथा प्राविधिक डाक्टरहरूलाई खटाइने मेयर राईले बताउनुभयो। उपमहानगरपालिकाको सामाजिक विकास महाशाखा प्रमुख प्रज्ञादेवी निरौलाले 56 जनालाई व्हीलचेयर, टोयलेट व्हीलचेयर 5 जनालाई, एल स्टिक 56 जनालाई र हियरिङ एड 5 जनालाई वितरण गरिएको जानकारी दिनुभयो। प्रदेश सरकार, धरान उपमहानगरपालिका र करुणा फाउन्डेसनको संयुक्त साझेदारीमा सञ्चालनमा ल्याइएको यसको सम्झौता 3 वर्षको रहेको छ। वार्षिक रूपमा 72 लाख रुपैयाँ बजेट छुट्याएर यो कार्यक्रम सञ्चालनमा ल्याइएको हो। गत चैत्र 21 गतेदेखि वैशाख 20 गतेसम्म धरानका 12 स्थानमा केन्द्र तोकेर अशक्त व्यक्तिहरूको स्वास्थ्य शिविर गरिएको थियो। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र नेपाल सरकार बीचको 3 बुँदे सहमतिमध्ये बन्दी रिहा कार्यान्वयन नभएको सुनसरी जिल्ला कमिटिका नेताहरूले बताएका छन्। सरकारसँग फागुन 21 गते भएको सहमतिमध्ये पार्टीका बन्दीलाई रिहा गरिने सहमति बनेको थियो, तर हालसम्म अवस्थाका आधारमा बन्दी रहेका कसैलाई पनि नछाडिएको जिल्ला सेक्रेटरी केन्द्रीय सदस्य एवं सुनसरी इन्चार्ज देवान राज राई दिपेशले बताउनुभयो।
उहाँले सुनसरीमा 4 जना बन्दी रहेको बताउनुभयो। प्रदेश 1 का विभिन्न जिल्लामा 21 जना बन्दी रहेको उहाँले बताउनुभयो। उहाँले सरकारले सहमति गरे पनि सहमति अनुसार अहिलेसम्म कोही पनि नछाडिएको बताउनुभयो। 17 जना अदालती प्रक्रियाबाट छुटेको बताउनुभयो। शान्तिपूर्ण राजनीतिमा आएसँगै सुनसरी जिल्लाको 14औं पूर्ण बैठकले गरेका निर्णयहरू सार्वजनिक गर्ने क्रममा उक्त कुरा बताउनु भएको हो। साउन 3 र 4 गते लाङ्गाली सामुदायिक वनको सभा हलमा बैठक सम्पन्न भएको छ। बैठकले 13 बुँदे मागपत्र पेश गरेको छ। सुनसरीको धरानमा 47 जना सहित प्रदेश 1 मा 467 जना कोरोना संक्रमित थपिएका छन्। सामाजिक विकास मन्त्रालयका अनुसार सुनसरीमा कुल 106 जना संक्रमित थपिएका हुन्। मन्त्रालयका अनुसार सबैभन्दा बढी झापामा 173, मोरङमा 135, धनकुटामा 18, इलाममा 8 जनामा कोरोना देखिएको छ। त्यस्तै भोजपुरमा 5, उदयपुरमा 4, सङ्खुवासभामा 2, पाँचथरमा 1 र प्रदेश 1 बाहिरका 15 जनामा संक्रमण देखिएको छ। हिजो 357 संक्रमण मुक्त भएका छन्। सक्रिय संक्रमितको संख्या 6074 रहेको छ। त्यस्तै देशभरि 2838 जना कोरोना संक्रमित थपिएका छन्। थप 30 जनाको संक्रमणका कारण मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष महन्त ठाकुरले मधेसका मुद्दा सम्बोधन भए शेरबहादुर देउवाको सरकारमा सहभागी हुने बताउनु भएको छ। उहाँले देउवा सरकारलाई 8 बुँदे मागपत्र पेश गर्नुभएको छ। उक्त मागलाई सम्बोधन गर्न आग्रह गर्नुभएको हो। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा जसपाका अध्यक्ष ठाकुरले प्रधानमन्त्री देउवालाई मधेसका मुद्दालाई सम्बोधन गर्न आग्रह गर्नुभएको हो। यसअघि मंगलबार जसपा अध्यक्ष ठाकुर पक्षको कार्यकारिणी समितिको बैठकले प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिँदा प्रतिबद्धता जनाए अनुरूप चाँडो पूरा गराउन माग गरेको थियो। जसपाले संविधान संशोधन, झुटा मुद्दा फिर्ता, रेशम चौधरी लगायतका बन्दीहरूको रिहाई, लाल आयोगको प्रतिवेदन सार्वजनिक, नागरिकता सम्बन्धी समस्या समाधान लगायतका माग अघि सार्दै आएको छ। अध्यक्ष ठाकुरले नागरिकताको विषय, संविधान संशोधन, मुद्दा फिर्ता, रेशम चौधरी लगायत राजबन्दीको रिहाई लगायतका माग अघि सार्नु भएको छ। सुनसरीको दक्षिणी गाउँपालिका देवानगञ्जमा कोशी टप्पु क्षेत्रको जङ्गली गाई नीलगाईले बाली खाइदिएपछि कृषक चिन्तित बनेका छन्। स्थानीयका अनुसार दर्जनभन्दा बढीको समूहमा आएका नीलगाईले कृषकले लगाएको बाली खाइदिएको छ। पछिल्लो 2 वर्ष यतादेखि देवानगञ्जमा नीलगाई देखिन थालेको स्थानीय रञ्जित पासवानले जानकारी दिनुभयो। उहाँका अनुसार देवानगञ्जमा उखु र मकै खेतीलाई बढी प्रभावित बनाए पनि अन्य बाली पनि खाइदिने गरेको छ। रातको समयमा नीलगाईको समूह आएर बालीमा क्षति पुर्याइदिने देवानगञ्ज 5 का किसान महानन्द मेहताले बताउनुभयो। उक्त नीलगाईहरू कोशी टप्पु वन्यजन्तु आरक्षबाट आएको हुन सक्ने स्थानीयले बताएका छन्। सुनसरीको धरानबाट प्रहरीले प्रतिबन्धित औषधिसहित एकजनालाई पक्राउ गरेको छ। तिनकुने चेकपोस्टबाट धरान 16 का 19 वर्षीय कुमार तामाङ पक्राउ परेका हुन्। उनलाई मंगलबार राति 8 बजेतिर अस्थायी प्रहरी पोस्ट तिनकुनेले जाँचको क्रममा पक्राउ गरेको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। इलाका प्रहरी कार्यालय धरानका अनुसार उनको साथबाट स्मास पेन 1500 ट्याब्लेट र ट्रामोल 50 लेखिएको 1500 ट्याब्लेट बरामद गरिएको छ। पक्राउ गरिएको तामाङलाई अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। नेकपा एमालेको केन्द्रीय समितिको बैठकले सर्वोच्च अदालतको फैसलाका सम्बन्ध लगायत 4 प्रस्ताव पारित। पार्टी एकतालाई हरसम्भव प्रयास गरिने अध्यक्ष केपी शर्माको भनाई। मुस्लिम धर्मावलम्बीको दोस्रो ठूलो चाड बकरीद हर्षोल्लासका साथ मनाए। धरान 3 जामे मस्जिदमा एक अर्काबीच शुभकामना आदान प्रदान। नेपाली काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाको 39औं स्मृति दिवसमा धरानमा विविध कार्यक्रम। बीपी कोइरालाको शालिगमा माल्यार्पण र विचार गोष्ठी सम्पन्न।
नेकपा एमाले शेरबहादुर देउवालाई विश्वास मत हाल्ने 22 जना सांसदलाई स्पष्टीकरण। स्पष्टीकरणको कुनै अर्थ नभएको माधव कुमार नेपालको भनाई। सुनसरीको धरान स्थित मालपोत कार्यालयका 2 जना कर्मचारीमा कोरोना संक्रमण, एक साताका लागि कार्यालय बन्द। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र नेपाल सरकार बीचको 3 बुँदे सहमतिमध्ये बन्दी रिहा कार्यान्वयन नभएको जिल्ला नेताको भनाई। सुनसरीका अझै 4 जना बन्दी झुम्का जेलमा। र सुनसरीको धरानमा 47 जना सहित प्रदेश 1 मा 467 जना कोरोना संक्रमित थपिए। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।